आजको यो भिडियो विशेषकर बीमा क्षेत्रमा कार्यरत अभिकर्ता साथीहरूको लागि मात्रै छ र अभिकर्ता साथीहरूको लागि यसमा एकदमै महत्त्वपूर्ण जानकारी दिएका छन्।
आजको यो भिडियो बीमा क्षेत्रमा कार्यरत हरेक अभिकर्ता साथीहरूको लागि मात्रै हो। यदि तपाई वर्षौंदेखि नै समर्पित भावले बीमा क्षेत्रमा काम गर्दै आइराख्नु भएको छ या तपाई हाल फिलहाल बीमा क्षेत्रमा प्रवेश गर्नु भएको छ र राम्रै काम गरिराख्नु भएको छ, त आज हरेक बीमा कम्पनीका अभिकर्ता साथीहरूलाई म एउटा एकदमै महत्त्वपूर्ण जानकारी दिनेछु। साथीहरू, जब तपाई कसैको पासमा जीवन बीमाको कुरा गर्नुहुन्छ नि, त प्राय धेरैजसो अभिभावकले यही भन्नुहुन्छ, ठिक छ, मेरो छोरीको जीवन बीमा गरिदिनुस्, मेरो छोराको बीमा गरिदिनुस्। तर कुनै पनि अभिभावकले यो भन्नुहुन्न कि मेरो बीमा गरिदिनुस्। साथीहरू, यहाँ कतिपय अभिकर्ता साथीहरू एउटा मिस्टेक के गर्नुहुन्छ कि त्यो अभिभावकलाई बीमाको अर्थ, बीमाको महत्व, बीमाको टर्म एन्ड कन्डिसनको बारेमा जानकारी दिनुहुन्न र अभिभावकले भने अनुसार उहाँको बालबालिकाको बीमा गराइदिनुहुन्छ। आज म हरेक अभिकर्ता साथीहरूलाई के भन्न चाहन्छु कि जब यस्तो अवस्था आउँछ नि, जब कुनै मानिसले यो भन्नुहुन्छ ठिक छ मेरो बच्चाको बीमा गरिदिनुहोस्, त्यो अवस्थामा अभिकर्ताहरूको पनि एउटा दायित्व हुन्छ, कर्तव्य हुन्छ कि त्यो मानिसलाई, त्यो क्लाइन्ट्सलाई बीमाको टर्म एन्ड कन्डिसनको बारेमा राम्रोसित सम्झाउनु पर्यो। बच्चाको जीवन बीमा गराए बापत बीमा कम्पनीले कस्तो खाले सेवा सुविधा दिँदै रहेछन्, के के टर्म एन्ड कन्डिसन, नियम र शर्तहरू बच्चाको जीवन बीमामा हुँदो रहेछन्, त्यो सम्पूर्ण A to Z जानकारी गराउनुहोला। त्यसपछि ठुलो मानिसको जीवन गरे बापत अर्थात् अभिभावकले आफ्नै बीमा गरे बापत बीमा कम्पनीले कस्तो खाले सेवा सुविधा दिनेछ, ठुलो मानिसले जब बीमा गराउनुहुन्छ भने त्यो अवस्थामा बीमा कम्पनीको के के नियम र शर्तहरू हुँदो रहेछन्, बच्चाको जीवन बीमाको नियम र ठुलो मानिसको जीवन बीमाको नियमको बारेमा कम्प्लिट विस्तारपूर्वक एक घन्टा लागे पनि त्यो क्लाइन्टलाई सम्झाउने प्रयास गर्नुहोला, अन्यथा पछि तपाईलाई नै अप्ठ्यारो पर्नेछ। यस्ता कतिपय घटना मैले हेरिसकेका छु साथीहरू आफ्नो यो जीवनमा। त्यसकारण तपाईलाई सचेत गराउने, जागरुक गराउने मेरो पनि एउटा दायित्व हो। त यदि कुनै पनि अभिभावकले यो बोल्नुहुन्छ कि मेरो छोरीको बीमा गराइदिनुहोस्, मेरो छोराको जीवन बीमा गराइदिनुहोस्, त बच्चाको जीवन बीमामा बीमा कम्पनीको नियमको बारेमा, सेवा सुविधाको बारेमा कम्प्लिट जानकारी दिनुहोला। र अर्को कुरा, यदि कुनै अभिभावकले आफ्नो जीवन बीमा गराउनु चाहनुहुन्न भने तपाईले कम्प्लिट जानकारी दिनुभयो कि यदि तपाई आफ्नो बीमा गराउनुहुन्छ भने बीमा कम्पनीले तपाईलाई यो यो सेवा सुविधा दिनेछ, तर यदि तपाई आफ्नो बच्चाको बीमा गराउनुहुन्छ भने बीमा कम्पनीले यो यो सेवा सुविधा बच्चाको जीवन बीमामा दिनेछ।
त सम्पूर्ण जानकारी गराएपछि पनि यदि अभिभावकले अन्तिममा यही भन्नुहुन्छ, होइन मलाई आफ्नो बच्चाकै बीमा गराउनु छ भने, त अन्तिममा ती सम्पूर्ण अभिभावकहरूलाई एउटा कुरा प्रष्ट भनिदिनुहोस्, एकदम प्रष्ट, न डराई न हेजिटेसन, प्रष्ट भनिदिनुहोस्। बीमा गर्ने मन लाग्छ भने गर्छ, गर्ने मन लागेन भने नगरोस्, चिन्ता नगर्नुहोस्। नेपालको जनसङ्ख्या 4 करोड छ, एकजना दुईजनाले मना गरेर हरेस खानु परेन। अभिकर्ता साथीहरू, धेरै ग्राहकहरू छन् मार्केटमा, तर आफ्नो दायित्व, आफ्नो जिम्मेवारी अवश्य पुरा गर्नुहोला। त जब तपाईँ कुनै पनि बच्चाको बीमा गर्नुहुन्छ नि, चाहे 1 वर्षीय बच्चा होस्, 2 वर्षीय बच्चा होस्, 3-4 वर्षीय उमेरका बच्चा होस्, त्यो अभिभावकलाई बच्चाको जीवन बीमामा बस्ने प्रस्तावकलाई प्रश्न भनिदिनु होला कि भोलिको बेला भविष्यमा बच्चालाई तल माथि केही भइदिए भने तपाई यो आशमा कदापि नबस्नुहोला कि मैले बच्चाको नाममा 10 लाखको जीवन बीमा गराएको छु र भोलिको बेला बच्चालाई तलमाथि केही भइदियो भने बीमा कम्पनीले मलाई 10 लाख रुपियाँ दिन्छ कि, यो आशमा, यो लोभमा कदापि नबस्नुहोला। क्लियर प्रष्ट भनिदिनु होला। बच्चालाई तलमाथि केही भइदियो भने बीमा कम्पनीले 1 रुपियाँ पनि दिँदैन, भनिदिनुहोस्, 1 रुपियाँ पनि दिँदैन। यसमा बच्चाको जीवन बीमाको साथसाथमा तपाईँको पनि बीमा छ, प्रस्तावकको पनि बीमा छ। बच्चाको नाममा 10 लाखको जीवन बीमा छ भने प्रस्तावकको पनि एक्सिडेन्टली 10 लाखकै जीवन बीमा हुन्छन्। त त्यो प्रस्तावकलाई, त्यो अभिभावकलाई प्रश्न भनिदिनुहोस् कि यदि तपाईँलाई तलमाथि केही भइदियो भने त्यो अवस्थामा बीमा कम्पनीले यो यो सेवा सुविधा दिनेछ, ती सम्पूर्ण सेवा सुविधाको बारेमा बताइदिनु होला। तर बच्चालाई केही भइदियो भने, प्रस्तावक जीवितै छन्, बच्चालाई तलमाथि केही भइदियो भने प्रष्ट प्रस्तावकलाई भनिदिनुहोस् 1 रुपियाँ पनि बीमा कम्पनीले दिने छैन, भनिदिनुहोस् प्रष्ट। साथीहरू, यस्ता नेपालमा कतिपय दुर्घटना भइसकेका छन् साथीहरू। लोभी, लालची, दिमाग खुस्किएका अभिभावक आफ्नो बच्चाको बीमा गराउनुहुन्छ 5 लाखको, 10 लाखको, र उनीहरूले के बुझ्नुहुन्छ कि बच्चाको मृत्यु भएपछि मैले बच्चाको नाममा 5 लाख या 10 लाखको जीवन बीमा गराएको छु, त बच्चाको मृत्यु पश्चात बीमा कम्पनीले मलाई 5 लाख या 10 लाख रुपियाँ दिन्छ, यो आशमा उहाँहरू हुनुहुन्छ। र यही कारण छ कि बीमा कम्पनीबाट रकम प्राप्त गर्नको लागि लोभी, लालची, बुद्धि नभएका अभिभावकले आफ्नो बच्चाको, नाबालिग बच्चाको हत्या गरेका छन्। धेरै यस्तो घटना भइसकेका छन् साथीहरू। त यो घटना नघटोस्, यसैको लागि नेपाल बीमा प्राधिकरणले एकदम शक्तिको साथ नियम बनाएका छन् कि यदि बीमा अवधिभित्र बच्चालाई तलमाथि केही भइदियो भने त सम्पूर्ण बीमाङ्क रकम नपाउने। र अभिकर्ता साथीहरू, तपाई पनि एकदम विदाउट हेजिटेसन त्यो अभिभावकलाई प्रष्ट जानकारी दिनुहोला कि आज तपाईँ आफ्नो छोरीको बिमा गराइराख्नु भएको छ, छोराको बिमा गराइराख्नु भएको छ। यदि बिमा अवधिभित्र नाबालिग बिमितलाई तलमाथि केही भइदियो भने त्यो अवस्थामा बिमा कम्पनीले एक रुपियाँ पनि दिँदैन। यो प्रष्ट जानकारी गराइदिनु होला। बिमा तपाईँको पनि छ, तपाईँलाई तलमाथि केही भइदियो भने बल्ल बिमा कम्पनीले सेवा सुविधा दिनेछ, तर बच्चालाई तलमाथि केही भइदियो भने त्यो अवस्थामा बिमा कम्पनीले एक सुक्खा सेवा सुविधा दिँदैन। त कमसे कम त्यो अभिभावकलाई मजबुर हुनुपर्छ नि सोच्नुको लागि कि बच्चाको बिमा गराउने या नगराउने। त बच्चाको बिमा भन्दा त आफ्नो बिमा गराएको फाइदा छ। उहाँलाई प्रश्न भन्नुहोस् कि बच्चाको जीवन बीमा गर्ने बित्तिकै नै रिस्क कभर कहिले पनि सुरु हुँदैन। बच्चाको जीवन बीमामा दुर्घटना बीमाको पनि सुविधा बीमा कम्पनीले दिँदैन। तर यदि तपाईँ आफ्नो जीवन बीमा गराउनुहुन्छ भने त तपाईँ बीमा गर्ने बित्तिकै नै तपाईँको रिस्क कभर सुरु भइहाल्छ। तपाईँ जतिको बीमा गराउनुहुन्छ त्यही बराबरको दुर्घटना बीमाको सुविधा पनि बीमा कम्पनीले ग्यारेन्टी दिन्छ। तर यो सुविधा बच्चाको जीवन बीमामा हुँदैन। त यसले के हुन्छ, जुन लोभी लालची दिमाग खुस्किएका अभिभावकले आफ्नो बच्चाको बीमा गराउनुहुन्न, किनकि उहाँहरूको मनसा यही छ कि बच्चाको बीमा गराउँछु र 1-2 वर्ष पश्चात बच्चालाई काम तमाम गरिदिन्छु र बीमा कम्पनीले मलाई रकम देला। दिँदैन, एक सुक्खा रकम दिँदैन। प्रष्ट भनिदिनु होला, बच्चालाई केही भइदियो भने त्यसको जिम्मा बीमा कम्पनीले लिँदैन। जब यो प्रष्ट क्लियर भनिदिनुहुन्छ नि त अभिकर्ता साथीहरू, तपाईमाथि कुनै प्रकारको टेन्सन हुँदैन, तनाव हुँदैन। अन्यथा यी लोभी अभिभावकहरू, दिमाग खुस्किएका अभिभावकहरू तपाईलाई टेन्सन दिन्छ, अभिकर्तालाई टेन्सन दिन्छ। तपाईले मेरो बच्चाको 5 लाखको बिमा गराउनु भयो, 10 लाखको बिमा गराउनु भयो, 20 लाखको जीवन बीमा गराउनु भयो, मेरो बच्चाको मृत्यु भयो तर बीमा कम्पनीले त 5 लाख दिएन, 10 लाख दिएन, 20 लाख दिएन। अभिकर्तालाई टेन्सन दिन्छ। यस्ता घटनाहरू मेरो अनुभव छ साथीहरू, यस्ता घटनाहरू मैले धेरै फेला पारिसकेका छु। र त्यसकारण आज यो भिडियोको माध्यमबाट हरेक बीमा कम्पनीका अभिकर्ता साथीहरूलाई यो भन्न चाहन्छु, त सक्दो प्रयास गर्नुहोस्, सक्दो आफ्नो तर्फबाट कि बच्चाको बीमा नगराउनुहोस्, बच्चाको अभिभावकको बीमा गराउनुहोस्। यदि परिवारमा श्रीमान र श्रीमतीको जीवन बीमा छ भने त्यो परिवार पूर्णतः सुरक्षित छ। तर बच्चाको जीवन बीमाले परिवार कहिले पनि सुरक्षित हुँदैन। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।